राज्यले प्रयोग गरे हो नि, हतियार त मधेसीहरूले पनि प्रयोग गरेन। ढुङ्गा त हतियार होइन, ढुङ्गा यताबाट पनि फालेको होला, उताबाट पनि फालेको होला। त ढुङ्गा फाल्न त यिनीहरू पनि मतलब ढुङ्गा नफालेका होइनन्। सबै दुवै पक्षबाट ढुङ्गा त कसै कुनै पक्षलाई चिन्दैन नि कि अमुकको हातमा मात्रै जान्छ भनेर हुँदैन। मधेसको ढुङ्गा मधेसीकै हातमा जान्छ भन्ने पनि होइन, ढुङ्गा त सबैले फाले होला नि।
अनि सर, यो एमाले गरेको भनेको त्यहाँ त आमसभा मात्रै त हो, आमसभा पनि अशान्तिपूर्ण हुन्छ त सर?
आमसभा यो होइन, यो मेची महाकाली अभियान भनेर मधेस जागरण, मधेसी सुतेको छ र उनीहरू केपी ओली भन्दा र माधव नेपाल भन्दा र झलनाथ खनाल भन्दा चाहिँ मधेसीहरू कम बुझेका छन्। संविधानमा कुन कुन विषय मधेसीको अधिकारको मतलब कटौती गरेका छ त्यो हामी भन्दा बढी चाहिँ उनीहरू बुझ्छन्। हामी बुझ्दैनौँ। हामीलाई के होच्याउने र हामीलाई बुझाउन जाने, हाम्रो मास्टर बनेर चाहिँ त्यहाँ प्रस्तुत हुने, हामी उनीहरूलाई मास्टर मान्न सक्छौँ र हाम्रो टिचर हुन् उनीहरू, उनीहरूलाई पनि हामी पढाउन सक्छौँ। पुरै हामी दावाका साथ भन्छौँ, उनीहरूभन्दा संविधानका कुनै अक्षर कुनै भावनालाई हामी कम बुझ्दैनौँ। हामीलाई होच्याएर धृष्टता गर्ने काम उनीहरू नगरोस्।
एमाले अध्यक्ष केपी ओलीले भारतसँग भएको नाकाबन्दीमा कडा प्रतिवाद गर्नुभयो अनि उहाँ चाहिँ अलिकति राष्ट्रवादी नेता पनि हो भन्ने भनिन्छ नि, यहाँलाई के लाग्छ?
तपाईलाई थाहा छ केपी ओलीको विगत र हाल। केपी ओली नै हो यो महाकाली सन्धिमा चाहिँ सारा मतलब आरोप खेप्ने र तिनै योगेश भट्टराईहरू, तिनै घनश्याम भूषालहरू, तिनै वामदेव गौतमहरू पुरै औपचारिक रूपमा त्यही कारणले गर्दा केपी ओली राष्ट्रघाती हुन् भनेर चाहिँ मतलब महाकाली भारतको हातमा बेचे भनेर चाहिँ केपी ओलीलाई आरोप लगाएर पार्टी फुटाएका होइनन्। त्यो केपी ओली भनेको हिजोको के हो, को राष्ट्रघाती हो कि के हो, त्यही पार्टीबाट आएको आरोप। म पनि त्यति बेला सभासद थिएँ, संविधान सभा के अरे पार्लियामेन्टको मेम्बर थिएँ, एमालेकै तर्फबाट थिएँ, सबै थाहा छ नि। अनि हिजो अस्तिसम्म यो मुलुकको राष्ट्रघातीको नाम आउँदाखेरि खास गरी कम्युनिस्ट ब्लकबाट सबभन्दा बढी चाहिँ नाम लिइन्थ्यो केपी ओलीको, कि केपी ओली भारतको एक नम्बरको दलाल हो। पहिलो संविधान सभाको मतलब अवधिभरि भारतको दलाली गरेर यो सरकार हटाएर अर्को सरकार ल्याउने, भारतको हितमा ल्याउने र त्यसको पछाडि चाहिँ सारा भूमिका केपी ओलीको थियो कि थिएन? आफ्नै पार्टीको मान्दिनुहोस् प्रधानमन्त्री बन्दा आफ्नै पार्टीको अध्यक्ष झलनाथ खनाललाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दा म प्रस्तावक थिएँ र अनि घनश्याम के अरे भीम आचार्य मतलब समर्थक थियो। अनि त्यति बेला चाहिँ मतलब के अरे सबै काम भारतको इसारामा मतलब आफ्नै पार्टीका अध्यक्षलाई प्रधानमन्त्री बन्न दिएन भने आरोप दुनियाँभरि यी पत्र पत्रिकाका तपाईहरूकै मिडियाबाट चाहिँ आएको होइन। अनि रातारात आएर राष्ट्रवाद कुनै चाहिँ सपनामा देख्ने विषय हो। राष्ट्रवाद भनेको जीवनचर्या हो। जो राष्ट्रप्रति समर्पित छ ऊ एक एक पल राष्ट्रप्रति समर्पित हुन्छ, देशभक्तिको भावनाबाट समर्पित हुन्छ। अर्कोको इसारामा चल्ने मान्छे एक जन्चरमा आएर, एक खण्डमा आएर ऊ आफूलाई राष्ट्रवादी पुच्छर के अरे साबित गर्ने, यो गाई गधालाई जतिसुकै साबुन लगाए पनि, जतिसुकै रंग लगाए पनि गधा गाई हुन सक्दैन। त्यही भएर राष्ट्रप्रति चाहिँ गर्दै आएका दुष्प्रयासहरू, त्यो केपी ओलीको इतिहास जे छ त्यो एक दिनमा आएर चाहिँ त्यो धोइँदैन, त्यो सफा हुँदैन, त्यो बुझे हुन्छ।